आज एक दुईजनाको सामान्य लिस्टमा पनि हिजो बन्द सूचीमा नाम आयो, जो पटक पटक तिब्बतियन क्याम्पमा गएर तपाईँको यो चीनका विरुद्धमा गतिविधि गरेका प्रमाणसम्म आइरहेका छन्। भोलि चीनले हामीलाई कुन नजरले हेर्छ? त्यसपछि ती मान्छेलाई भोलि मन्त्री बनाइदियो भने कसरी हेर्छ हामीले? चीन ठोक्दैन भोलि एउटा दिन एउटा मिसाइल ल्याएर हानिदियो भने त सक्यो त। अनि युक्रेन यही भएको होइन, युक्रेनका जनता पनि वाक्क भए, पुराना नेताले भ्रष्टाचार गरे, व्यतिथि गरे, वाक्कै भए। अनि जनताले के सोचे, एउटा टेलिभिजनमा कार्यक्रम चलाउँथे जेलेन्स्की, ती टेलिभिजनको सिरियल कार्यक्रम चलाउँथे, केही पनि थिएनन् तर पपुलर थिए, पपुलर चाहिँ थिए तर टेलिभिजनमा कार्यक्रम चलाउँथे र उनको सिरियल आउँथ्यो। सबै जनताले के भने, ए यो मान्छे आन्टी हुन्छ भनेर पुरानो नेताबाट वाक्क भएर एक छापे भोट हालेर राष्ट्रपति बनाइदियो। उनलाई त राजनीतिक ज्ञान थिएन, संवैधानिक ज्ञान थिएन, परराष्ट्र नीति थाहा थिएन, कूटनीतिक थाहा थिएन, पञ्चशीलताको आधार थाहा थिएन, केही पनि थाहा थिएन उनलाई। टिभी सिरियलमा मोडलिङ गर्ने कलाकारलाई के थाहा हुन्छ? कि त पढेको हुनु पर्यो, कि त बुझेको हुनु पर्यो, कि त खटेको हुनु पर्यो, कि त दुःख पाएको हुनु पर्यो। अनि आए, रसियासँग के गर्नु हुँदैन भन्ने पनि ज्ञान भएन, नेटोको सदस्य बन्छु भनेर पास गरिदिए बिल, भोलि एउटा दिन ठोकिदियो, ल जाऊ अहिले आश। विश्वको 10वटा धनी देशमध्ये एउटा देश थियो युक्रेन। विश्वको सबभन्दा ठुलो प्लेन युक्रेनमा थियो, कार्गो जहाज थाहा छ? विश्वको सबभन्दा बढी गहुँ निर्यात गर्ने देश। कस्तो थियो लाइफ युक्रेनको, एकछिन हेर्नुहोस् त, जेलेन्स्की आउनुभन्दा अगाडिको लाइफ र आजको लाइफ हेर्नुहोस्। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले। फिनिस्ड। 50,000 भन्दा बढी मान्छे मरिसके, हरेक दिन बम पड्केको छ। एउटा मात्रै जनप्रतिनिधि गलत मान्छे तुन्ने बित्तिकै देशको हालत के हुन्छ? अब अहिले यसलाई ठ्याक्कै त्यही गर्ने डिजाइनमा चीनसँग युद्ध गर्ने कि भारतसँग गर्ने भनेर लाइन लाएर बसेको छ। नेपाली जनताहरू के भनेका छन्, वाउ भनेर ल गर, त्यो रिजल्ट पछि थाहा हुन्छ, वाउ हुन्छ कि गुवाउ हुन्छ।